गुनासो नि त तिमीहरूलाई छैन अथराइज कि हामी बुझ्छौँ हो, तर हामी चेयरपर्सनलाई त दिनु
बुझ त हुन्छ नि त हामी। तपाईँहरूलाई त दिनु पर्यो नि त।
यहीँ बस्नुपर्छ आज।
लॉ एंड ऑर्डर का मीटिंग चल रहा है। सरकार बनाने वाला सबको डिलीट हो गया सर।
म एकछिन जान्छु मिना यहाँ छेउमा।
कैसे बनेगा?
कैसे बनेगा? लॉ एंड ऑर्डर क्या चलेगा सर?
सबको तो डिलीट है। डेमोक्रेसी कहाँ गयो?
बहिनी,
डेमोक्रेसी का डेमो ही खत्म हो गया।
खत्म हो गया।
करके क्या करेंगे? ये तो डेमोक्रेसी का डेफिनेशन ही नहीं हुआ।
परमिशन लिया है।
नहीं,
अच्छा, आएंगे सर फिर हम।
नहीं, वो अभी इतना 144 कैसे आप लोग?
सर, it doesn't matter, 140 इतना आदमी का डिलीट हुआ है क्या? 144, 155 सर।
वो तो है मैडम, मैं तो आपको बात मैं सुना, अभी तो हियरिंग तो हो रहा है, जो digital madam सुनिए ना, जो डिजिटल हुआ है डॉक्यूमेंट, जो एप्लीकेशन आया है उसका हियरिंग चल रहा है।
तो फिर ना सर, if 144 होता ना, you should give us permission to meet him, sir.
म अलिकति उता छिर्छु ल, तपाईँहरू अलिक एक्सक्युज मी ल।
सही होगा हो जाएगा ना।
अभी तो टाइम ही नहीं है सर, अभी तो टाइम ही नहीं है।
वही तो मैडम, वही तो आपका रिप्रेजेंटेशन मैं डीएम साहब तक पहुंचा दूंगा।
ये भन्नु न, ये तो ना, एक्सक्यूज मी सर, ये तो 1/3 भी नहीं है हम लोग का डिलीट का, और बहुत है, इतना एरर आ रहा है, ऑनलाइन नहीं चल रहा है, हम लोग का इतना दिक्कत हो रहा है।
परमिसन भी है, एसपी का।
उसले परमिसन दिएको त केही फाइदै भएन।
हामीलाई पर्मिसन दिएको त के फाइदा हो?
के फाइदा भएन त अन्त है।
हमने काम किया है सर, ये 13 तारीख मार्च को भी किया था सर, अभी तक उसका कोई रिजल्ट नहीं आया सर, उसका रिस्पॉन्स नहीं है सर। कब आएगा? अभी देखिए, ECI ने लास्ट डेट दिया है 5 तारीख को।
वो हियरिंग चल रहा है, उसका डॉक्यूमेंट अगर हुआ है तो
ECI से ऑर्डर दे रहा है सर, वो डेली डेली उसका रिजल्ट दे देंगे, हेयरिंग का डेट रिजल्ट दे देंगे बोल रहा था सर, लेकिन अभी वीकली दे रहा है सर, फ्राइडे फ्राइडे दे रहा है सर। कब करेगा सर ये? अब तो फ्राइडे तो 3 तारीख है सर। हाँ, टाइम नहीं है सर, 3 तारीख आने वाला को क्या करेगा सर? 3 तारीख
नदेखि
यो छ तिम्रोमा छ यो यो छ अहिले यो जेरक्स त्यहाँ, अन्त कसरी हराउ यो हरायो भने?
उहाँहरूलाई काम डल्लै सुकिया ब्लकको 16वटा जिपीको डल्लै छ। यहाँ जति पनि छ नि, अब दुई तिनजनाले मात्रै ल्याएको छ नि। हामीले त सुकियामा ब्लकमा जिपीमा क्याम्प राखेको तर यहाँ
दुईजनाको नम्बर दिनुहोस्, तपाईँहरूले उहाँको नम्बर दिइराख्नुहोस् हो। उहाँलाई तपाईँले अपडेट माग्नुहोस्, त्यो दियो दिएन होइन, तर अहिले तपाईँको
सिग्नेचर दे देंगे सर।
धर्नामा चला जाएंगे।
फोन नम्बर हालिदिनु।
मेरो नम्बर एउटा नलागी।
केही पनि हुन तपाईँको।
विशेष जति पनि डिलिट भएको हुनुहुन्छ उहाँहरूको डिलिट हुनेहरूको एउटा आँसुलाई पुछ्नुको लागि डिलिट हुनेहरूको जति पनि उहाँहरूको एउटा इच्छालाई मरेको त्यो आत्मालाई हामीले सांत्वना दिनु, उहाँहरूको लागि काम गर्नुको लागि आज हामी यहाँ आएको हौँ। यो डिलिट भनेको सानो कुरो होइन, यहाँ धेरै धेरै जेनेरेसन जेनेरेसन बस्नेहरूको डिलिट भएको छ र कति मान्छे रोइरहेको छ, माथि कराइरहेको छ। त्यसको लागि आज हामीले हाम्रो पक्षबाट हामी जति पनि म्युनिसिपालिटीको चेयरम्यान भयौँ, हामी पञ्चायतको चेयरम्यानहरू सबै काउन्सिलर्स, प्रधान, भाइस चेयरम्यान म्याडम सबै आएर एउटा डेपुटेसन दिएको छौँ कि हामी एज अ पब्लिक रिप्रेजेन्टेटिभ हामी डिएमलाई र उहाँसँग आज त ECI छ, इलेक्सन कमिसन अफ इन्डिया, उहाँहरूप्रति हामीले डेपुटेसन दिएको छौँ कि जति पनि डिलिट हुनेछ उहाँहरूको नाम चाहिँ डिलिट नहोस्, उहाँहरूको नाम चाहिँ डिलिटबाट हटेको हुनुपर्छ।
उहाँहरूलाई फेरि रिसेड्युल गरेर उहाँहरूको भोट जुन चाहिँ उहाँहरूको हक छ, उहाँहरूको एउटा राइट छ, त्यो राइट चाहिँ उहाँहरूले पाएको हुनुपर्छ। त्यो फन्डामेन्टल राइट हो उहाँहरूको। र उहाँहरू यहाँनिर हिजो अस्ति आएर बसेको होइन, उहाँहरू चाहिँ जेनेरेसन जेनेरेसन बसेर बढेर बसेको हो। तर यहाँनिर डिलिट भएको खण्डमा हामी त्यही प्रोटेस्ट पनि र एउटा डेपुटेसन दिनको लागि आज आएको।
एउटा अलिकति करेक्सन गर्छु नि म हाम्रो भाइलाई है।
नगरपालिका क्षेत्रमा
होइन, अघि भाइले भन्नुभयो नि प्रोटेस्ट गरिरहनु भएको छ भनेर। हामी चाहिँ फर्मल डेपुटेसनको चाहिँ पर्मिसन लिएर आएको। हामी चाहिँ ऐसै सिधै र्याली लिएर चाहिँ यहाँ नाराबाजी गरेको होइन। हामी चाहिँ सिधै प्रोटेस्ट गर्नु चाहिँ आएको होइन। हामी चाहिँ रिक्वेस्ट गर्नु आएको, अपिल गर्नु आएको। हामी चाहिँ जति पनि डिलिटेड पर्सनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ रात दिन हामीलाई के गर्नु के गर्नु भन्नुहुन्छ। हामी पनि इसिआई त होइन, हामीलाई पनि खासै त याद छैन के गर्नु। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण जिटिए क्षेत्रको हाम्रो इलेक्टेड मेम्बरहरूको चाहिँ कुरा हुँदाखेरि चाहिँ आज चाहिँ दार्जिलिङ सब डिभिजनभित्र पर्ने चाहिँ हामी सबै इलेक्टेड नगरपालिका, हाम्रो ग्राम पञ्चायत, किनभने हामी चाहिँ सानो सानो लेभलको इलेक्टेडहरू हो नि त, गाउँको, टोलको होइन, धुराको। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ आज यहाँनिर चाहिँ हिजो हाम्रो डिएम साहबसित फर्मल पर्मिसन लिएर आएको, तर दुःखको कुरा आज हामीलाई उहाँ जानु दिनु भएन। यहाँ धेरै डिलिटेड पर्सनहरू पनि आफ्नो डकुमेन्ट्स लिएर अपिल गरेको कागजहरू लिएर आउनु भएको थियो, हामी जानु सकेनौँ। र म फेरि पनि एउटा संशोधन गर्न चाहन्छु, हामी चाहिँ फर्मल डेपुटेसनको अनुमति लिएर चाहिँ यहाँ आएका थियौँ।
दार्जिलिङ सब डिभिजनमा मात्रै कति जस्तो चाहिँ लगभग डिलिट भएको अनुमान?
दार्जिलिङ सब डिभिजनको त हामीलाई आइडिया छैन। हाम्रो सानो एउटा बुथमा मात्रै, एउटा सानो बुथमा मात्रै ग्राम पञ्चायतको पनि कति दुईवटा बुथले बनिएको हुन्छ भने एउटा बुथमा मात्रै कोहीमा 65 जना, 76 जना, कोहीमा 100 जना, कोहीमा 100मा पनि बेसी भइरहेको छ। र हामी आफ्नै क्षेत्रकै मात्रै त्यो नम्बरहरू लिँदा उहाँसित मात्रै कुरा गर्दैछौँ र टोटल सब डिभिजनको हामीले त्यो नम्बर लिनु अहिले हाम्रोमा त्यस्तो अब समय पनि भइरहेको छैन। हाम्रै क्षेत्रमा जति सर्कल छ त्यतिमै कुरा गर्दा उहाँहरूलाई सांत्वना दिँदा त्यही बाटो अब कसरी चाहिँ फेरि उहाँहरूको पुनः उहाँहरूको चाहिँ नाम दर्ता हुने त्यो बाटोहरू खोज्दा खोज्दा हामी चाहिँ त्यसमा व्यस्त भएकोले गर्दा हामीले टोटल नम्बर हाम्रोमा अहिले छैन पनि सायद हाम्रो सब डिभिजन लेभलकोमा होला।
कति जस्तो डिलिटको अब भइरहेछ नि है, के लाग्छ अब तपाईँहरूलाई यो डिलिट फेरि अब फेरि यसलाई पुनः लिस्टमा ल्याउन सकिन्छ सकिँदैन, के लाग्छ?
अब उहाँहरूको त पहिल्यै अलरेडी भएको त्यो त त्यसै सकिहाल्नु पर्ने कुरा हो नि। उहाँहरू अलरेडी लिस्टमा थियो, त्यो त्यसै बिचमा कम्प्लिकेटेड बनाएर डिलिट बनाइदिएको त हो। एउटा अक्षरले पनि जाने अरे, एउटा कुनिकेले पनि जाने अरे। र अन्त यो त अब इसिआईले चाह्यो भने इसिआईलाई कसले चलाउँछ तपाईँहरूलाई पनि थाहै छ होइन।
एउटा सानो स्पेलिङको मिस्टेक छ
सरकारले इसिआईलाई निर्देश दियो भने त त्यो त भइहाल्ने कुरा हो। र नयाँ इन्क्लुजनमा अरू फर्मालिटी राखेको भए सायदै अर्को कुरा हुन्थ्यो होला, तर अहिले भइरहेको होला। यहाँ देख्नुभयो 75 वर्ष 77 वर्षको वृद्धहरू आउनु भएको छ, आइरहनु भएको छ, 80 वर्ष पुगेकोहरू आउनु भएको छ। अन्त उहाँहरू कहाँ जानु? उहाँहरूलाई फेरि डिलिट भनेको कतिलाई त त्यो अर्थ पनि याद छैन, अङ्ग्रेजीमा डिलिट भनेको नेपालीमा के हो भनेर पनि याद छैन। अनि यो कहाँ गर्नुपर्छ के गर्नुपर्छ नर्भस भइरहेको छ। अनि सधैँ रिल बनाइरहने हाम्रो एक्टिभ एक्टिभ दिदीबहिनी दाजुभाइहरू पनि आफ्नो नाम डिलिट हुँदा त नर्भस भइरहेको छ, त्यसलाई प्रतिक्रिया गर्नु पनि सकेको छैन। र त्यस्तो अवस्थामा आज भइरहेको बेला चाहिँ हामी चाहिँ यो फेरि पुनः बहाली होस्, हामी कन्फर्म गर्नु होइन। मैले किन संशोधन गरेको भन्दा चाहिँ हामी प्रोटेस्ट गरेर विरोध गरेर सम्बन्ध बिगार्नु चाहिँ हामी आएको होइन। हामी यहाँ विरोध गर्दैछौँ भनेर होइन, हाम्रो विरोध छ हाम्रो सांसदलाई। उहाँले भन्नुभएको थियो एकजना गोर्खाको नाम काट्यो भने म के रिजाइन दिन्छु भन्नुभएको थियो। उहाँको त अहिले केही पनि छैन। अनि उहाँको जो पनि अहिले बाध्य विवश भएको उहाँको कार्यकर्ताहरू छ, उहाँले चाहिँ घुमाई फिराई यसलाई सपोर्ट गर्नुहुँदैछ। राजनैतिक मतभेद अर्को कुरा हो, तर यो डिलिट हुने सबै बिजिपिएमको होइन है, डिलिट हुने चाहिँ यहाँको भोटर हो। र त्यो यति बेला पनि जसरी भए पनि त्यो पार्टीलाई सघाउनु पर्ने, त्यो पार्टीको नाक थाप्नु पर्ने, त्यो बाध्यता व्यवस्थाको पनि हामीलाई विरोध छ है। अनि यहाँ टोपी लाउने दाढी हुने भने यहाँ देख्नुहुँदैछ टोपी लाउने दाढी हुने, उसको टोपी छ दाढी छ, उसको डिलिट भएको छ। उहाँ टोपी छ दाढी लगाएको छ भन्नु त, दाढी छ, उहाँ हेर्नुहोस् त, उसको छ टोपी दाढी। उनीहरूले कहाँ जानु केही थाहा पनि छैन। कतिजना हाम्रो भोटरलाई त आफ्नो नाम डिलिट भएको थाहा पनि छैन रहेछ। त्यस्तो साह्रो इनोसेन्ट हाम्रो भोटरहरू छ। र उहाँहरूको चाहिँ अब हामी जनप्रतिनिधिको काम हो नि त, आफ्नो जनसाधारण असुविधामा पर्दा चाहिँ अगाडि आएर चाहिँ बोलिदिनु पर्ने, सोधिदिनु पर्ने, खोजिदिनु पर्ने। र हामी जनप्रतिनिधिको धर्म निभाउनु चाहिँ आएको र हामीसित चाहिँ डिलिटेड हाम्रो भोटरहरू आउनुभएको छ। र अघि चाहिँ हाम्रो चेयरम्यान साहबले भन्नुहुन्छ है, मैले त्यो संशोधन गर्नुको लागि
नाना, तपाईँको वार्डबाट कतिजना डिलिट भएछ तपाईँको वार्डबाट चाहिँ?
हाम्रो मेरो तिनवटा बुथ गरेर झन्डै 200 भन्दा ज्यादा डिलिट भएको छ, 200 भन्दा ज्यादा डिलिट भएको छ।
तपाईँको वार्डबाट?